पनि त्यसरी नै यो भाइरसले सताएको थियो। अनि भाइरसले सताउनुभन्दा अगाडि अलिकति सायद अलिकति अब कमजोर, कुनै कुरामा कमजोर थियो होला सायद मेरो विचारमा। तर यो भाइरसले भेट्न पनि मेरो लागि एकदम नै महत्त्वपूर्ण समय भयो। जब भाइरसले भेट्यो अनि एकदमै जे होस् परिवारहरूलाई केही दिन भेटेर उनीहरू जाति भइहाल्यो। तर म चाहिँ केही दिनसम्म बिरामी भएर एकदम नै सिकिस्त भएँ। त्यति मात्रै होइन, एकदमै निमोनिया भएर हस्पिटल लगभग 2-3 दिन हस्पिटलमै बस्नु पर्यो। तर यो अवधिभरिमा, यो भाइरसले भेटेको अवधिभरिमा मैले धेरै कुराहरू सिक्न सकेँ। परमेश्वरमा समय बिताउन, साथसाथै बाइबल अध्ययन गर्न। त्योभन्दा अगाडि अब कामले गर्दाखेरि कति समय बाइबल अध्ययन गर्न भ्याउँदैन थियो, एकदम नै सबै कुरा कामै काम हुन्थ्यो। तर जब यो भाइरसले भेट्दाखेरि चाहिँ परमेश्वरसँग सम्बन्ध राख्ने ठुलो मौका त्यतिखेर मैले पाएँ। जब लगभग म 17 दिनसम्म घरमा बसेँ, हस्पिटलमा बसेँ। अनि यो अवधिभरि परमेश्वरसँग बात गर्ने, परमेश्वरसँग प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने ठुलो मौका पाएँ। अनि यहाँहरूलाई पनि यसबारेमा म भन्दैछु, विशेष गरी यदि तपाईँहरूको जीवनमा पनि यस्ता खालका परिस्थितिहरू अथवा यो भाइरसले सताएको छ भने चाहिँ कृपया विशेष गरी तातो पानी एकदम नै पिउनुपर्छ। अनि विशेष गरी खानेकुराहरूमा एकदम नै जोड दिनुपर्ने रहेछ। म चाहिँ जब बिरामी भएँ त्यसपछि मलाई खानेकुराहरू कुनै पनि मन परेन, खानु मन परेन। केही कुराहरू पकाएको छ भने पनि पुरै गनाएर एकदम नै, अब कतिलाई चाहिँ गनाउँदैन भन्छ, तर मलाई चाहिँ एकदम नै गनाएर एकदम नै गाह्रो पार्यो। अनि म खाना पनि खाँदैन थियो, त्यही भएर मलाई निमोनियाले भेटेर हस्पिटल बस्नुपर्ने भयो। तर जसलाई यसरी भेटेको छ, भाइरसले सताएको छ, तपाईँहरूले विशेष गरी खानामा एकदम नै प्रयास गर्नुहोला, एकदम नै खाने कोसिस गर्नुहोला। अनि विशेष गरी तातो पानी एकदम नै खानुपर्छ है। छोटकारीमा मैले मेरो जीवनमा घटेको घटनाहरू यहाँहरूको बिचमा राखेँ। यहाँहरूलाई यही सल्लाह दिन चाहन्छु, विशेष गरी यदि तपाईँहरूलाई पनि यो भाइरसको रोगले यदि छुँदैछ भने कृपया तातो पानी एकदम नै बेसरी नरुचे तापनि, कतिलाई तातो पानी मन पर्दैन, नरुचे तापनि एकदम नै पिउने कोसिस गर्नुहोला अनि खानेकुरामा धेरै जोड दिनुहोला। यति नै भन्न चाहन्छु, मेरो समय अलिक कम्ती छ। अब म यहाँहरूको बिचमा परमेश्वरको वचन बोल्न गइरहेको छु र एउटा शीर्षक राखेर यहाँहरूको बिचमा मैले वचन लिएर आएको छु। अनि वचनको शीर्षक छ, एउटा फलदायक विश्वासीको जीवनमा के के कुराहरू हुन आवश्यक छ, अथवा एउटा विश्वासीको जीवनमा चाहिँ के के कुराहरू हुन एकदम नै महत्त्वपूर्ण छ। हामी जब विश्वास गर्छौँ, ग्रहण गर्छौँ, बप्तिस्मा लिन्छौँ अनि बाइबल बोकेर हिँड्छौँ, त्यतिले मात्रै पुग्दैन, तर हाम्रो जीवनमा अरू के के कुराहरू हुन एकदम नै जरुरी छ भन्ने कुरालाई यहाँहरूको बिचमा मैले लिएर आएको छु। शीर्षक यही छ, फलदायक विश्वासीको जीवनमा के के कुराहरू हुन जरुरी छ। तपाईँहरू सबैले, तपाईँहरूको सधैँ बेलुका बेलुका डिभोसन हुँदो रहेछ, एकदम नै राम्रो लाग्यो। डिभोसन हुन एकदम नै राम्रो कुरा हो, ताकि सबैसँग सङ्गति हुन्छ, परमेश्वरसँग सम्बन्ध हुन्छ, एकदम राम्रो कुरा हो। यस बिचमा मैले तपाईँहरूको बिचमा यही कुराहरू ल्याएको छु र विशेष गरी मैले केही बुँदाहरू यहाँहरूको बिचमा ल्याएको छु। लगभग केही बुँदाहरू छ, म तपाईँहरूको बिचमा राख्नेछु। पहिलो बुँदा छ, एउटा फलदायक विश्वासी, एकदम नै परमेश्वरसँग एउटा असल छोराछोरी बन्नको लागि अथवा एउटा असल विश्वासी बन्नको लागि अथवा एउटा फलदायक विश्वासी बन्नको लागि चाहिँ उसको जीवनमा के के कुराहरू हुन आवश्यक छ भन्दाखेरि पहिलो कुरा चाहिँ एउटा बाइबल अध्ययनको जीवन हुनुपर्छ। उसले सधैँ बाइबल अध्ययन गर्नुपर्छ। बाइबल अध्ययन गर्दाखेरि के फाइदा छ त, के कुरा हुन्छ भन्ने कुराहरू हुन्छ। जब हामी बाइबल पढ्छौँ, जब हामी एक्लोपनमा महसुस गरिरहेको हुन्छौँ, जब हामी एकदम नै अशक्त फिल गरिरहेको हुन्छौँ, त्यो बेलामा हामी जब केही समय बाइबलमा अध्ययन गर्छौँ भने, जब बाइबलको वचनहरूलाई पढ्छौँ, हाम्रो जीवनमा परमेश्वरको शान्तिले भर्छ। त्यस कारणले गर्दाखेरि हरेक विश्वासीको जीवनमा बाइबल अध्ययनको जीवन हुन एकदम नै महत्त्वपूर्ण छ। हामी बाइबलबाट हेऱ्यौँ भने पाउँछौँ, यहोशूको पुस्तक 1 अध्यायको 8 पदमा लेखेको छ। त्यहाँनिर यसरी लेखेको छ, व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अथवा पालन गर्नु भनेर चाहिँ त्यहाँनिर लेखेको छ। अब किन पालन गर्ने त, किन ध्यान गर्ने? त्यहाँनिर त्यसको उत्तर पनि त्यहीँनिर छ। किनभने तेरो सबै मार्गहरूमा उन्नति र सफलता पाउनेछ। आजको यस वर्तमान समयमा धेरै मानिसहरू सफलता पाउनको लागि विभिन्न खोजी गर्छ, विभिन्न कुरामा दौडिरहेको हुन्छ। तर बाइबलको वचनले भन्छ, यदि सफलता पाउनु छ, यदि परिवारमा मण्डलीमा उन्नति पाउनु छ भने परमेश्वरको वचन पढ्नुपर्छ, परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ। हामी सबै विश्वासीहरूको जीवनमा एउटा फलदायक विश्वासी बन्नको लागि चाहिँ हामीले सधैँ बाइबल अध्ययनको जीवन गर्नुपर्छ। बाइबल अध्ययनको जीवन हामी सबैसँग हुनुपर्छ। अनि किन अध्ययन गर्ने भन्दाखेरि उत्तर त्यही खण्डमा छ, त्यही बुँदामा छ। तेरो सबै मार्गहरूमा भनेपछि हामी हिँड्नुपर्ने बाटोहरूमा हरेक कुरामा चाहिँ हाम्रो उन्नति हुनेछ अनि हामी सफलता पाउनेछौँ। त्यस कारणले गर्दाखेरि यदि हामी कुनै कुरामा सफलता हुन चाहन्छौँ, सफलता बन्न चाहन्छौँ, हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो समाजमा चाहिँ एउटा उन्नति भएको, सफलता भएको हामी चाहन्छौँ भने हामीले सधैँ परमेश्वरको वचनलाई पढ्नुपर्छ, परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ, सक्यो भने मनन गर्नुपर्छ। अनि मनन किन गर्ने, किन याद गर्ने भन्दाखेरि चाहिँ यदि तपाईँ कुनै पनि ठाउँमा जानुहुन्छ, यदि नौलो विश्वासी आएको छ भने कतिले दिइहाल्छ परमेश्वरको वचन अथवा कुनै कुराहरू बाँड्न तपाईँलाई समय दिन्छ। अनि त्यतिखेर तपाईँले त्यो ठाउँमा गएर आऊ मलाई त थाहा छैन, मसँग बाइबलै छैन भन्ने अवस्था हुँदैन। यदि हामीले परमेश्वरको वचनलाई मनन गरेका छौँ, हामीले अध्ययन गरेका छौँ, धेरैपल्ट पढेका छौँ भने, यदि हामीले याद गरेका छौँ भने त्यो बेलामा हामी जुनै परिस्थितिमा भए तापनि छोटो वचन उनीहरूको बिचमा राख्न सक्छौँ। अनि तपाईँले बोलेको वचनले कुनै न कुनै मानिसहरूको हृदयमा काम गर्नेछ। त्यस कारणले गर्दाखेरि एउटा फलदायक विश्वासी बन्नको लागि चाहिँ सधैँ उसको जीवनमा बाइबल अध्ययनको जीवन हुनुपर्छ। र विशेष गरी यो बाइबल अध्ययनको बारेमा यहाँहरूको बिचमा मेरो जीवनमा घटेको सानो घटना भन्दैछु। धेरै वर्ष अगाडि, लगभग हुनसक्छ 1997तिर होला, त्यो बेलामा म एउटा ठाउँमा गएको थिएँ। अनि त्यहाँनिर जाँदाखेरि उनीहरूको ठिकै घरेलु सङ्गति रहेछ। अनि घरेलु सङ्गतिमा मलाई पनि लिएर जानुभयो उहाँहरूले। अनि जब उहाँहरूले मलाई घरेलु सङ्गतिमा लानुभयो त्यतिखेर मलाई केही पनि भन्नु भएन उहाँहरूले। उनीहरूको घरेलु सङ्गतिमा गीत गायो, कोरस गायो। अनि जब वचनको बेलामा आयो, वचनको बेलामा त्यहाँको लिड गर्ने अथवा त्यहाँको पास्टरले भन्यो, आज फल्ना ठाउँबाट फल्ना भाइ आएको छ र उहाँले हाम्रो बिचमा परमेश्वरको वचन बोल्नुहुन्छ। मैले मेरो जीवनमा कहिले पनि परमेश्वरको वचन मानिसहरूको अगाडि बोलेको थिएन। पहिलोपल्ट त्यो ठाउँमा जाँदाखेरि मलाई त्यसरी भार दिएको थियो। अनि जब उनीहरूले वचनको लागि प्रार्थना गर्न थाल्यो, त्यो बेलामा मेरो निधारबाट पसिना एकदमै चुन थाल्यो, डर लाग्यो, एकदम नै मुटु ढुक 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 गरिरहेको छ। अनि जब उनीहरूले प्रार्थना गरेर आमेन गर्यो, अनि त्यसपछि मलाई समय दियो। म जुरुक्क उठेर परमेश्वरको वचन पढेँ। मैले लगभग लगभग एकदम नै पसिनाको धारा भएर 5 मिनट जस्तो परमेश्वरको वचन बोले। अनि त्यसपछि थचक्कै बसेँ। अनि जब सेवा अन्तिम भयो, त्यसपछि त्यहाँको पास्टरले भन्यो, भाइ आजको वचन एकदम नै राम्रो थियो। तर म आफैलाई थाहा भएन त्यतिखेर मैले के बोले, अचानकमा एकदम नै पसिनाको धारा भएर परमेश्वरको वचन बोले। तर के बोले म डरसरी बोलेको थिएँ। तर त्यहाँको पास्टरले मलाई त्यही भन्यो, भाइ तिमीले एकदम नै राम्रो वचन राख्नुभयो। यो भन्नुको कारण के हो भन्दाखेरि, यदि हामीले परमेश्वरको वचनलाई मनन गरेका छौँ, परमेश्वरको वचनलाई पटक पटक हामीले पढेका छौँ भने, यदि हामी कुनै पनि ठाउँमा जान्छौँ, कुनै ठाउँमा जाँदाखेरि तपाईँलाई ठाउँमा आज चाहिँ फल्ना ठाउँबाट फल्नामा आउनु भएको छ, अनि उहाँबाट हामी छोटो आशिषको कुराहरू सुन्नेछौँ भन्दाखेरि मलाई त केही पनि आउँदैन, वचनको कुरा पनि थाहा छैन, मेरो बाइबल पनि छैन भन्ने परिस्थिति तपाईँको जीवनमा हुँदैन। त्यस कारणले गर्दाखेरि बाइबल अध्ययन हरेक विश्वासीको जीवनमा हुन एकदम नै महत्त्वपूर्ण छ, हरेक विश्वासीको जीवनमा हुनुपर्छ। अनि साथै हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो आफन्तहरूमा फाइदा भएको, सफलता भएको, सबै कुरोमा सफलता भएको हामी चाहन्छौँ भने हामीले परमेश्वरको वचनलाई दिन प्रतिदिन अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ। अनि कुनै ठाउँमा जाँदाखेरि मौका परेको बेला, मौका पाएको बेलामा हामी जुरुक्क उठेर हामीले परमेश्वरको वचन बोल्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई म यही चुनौती दिन चाहन्छु, बाइबल अध्ययन गर्नुहोस्, खाली समयमा परमेश्वरको वचनलाई पढ्नुहोस्, छोटो छोटो पदहरू याद गर्ने कोसिस गर्नुहोस्। यसले तपाईँलाई धेरै फाइदा गराउँछ। त्यति मात्र होइन, बाइबलमा लेखेका कुराहरू सबै कुराहरू पुरा भएको छ। यस कारणले गर्दाखेरि बाइबल यहाँनिर यो खण्डमा यही भन्छ, यदि हामीले परमेश्वरको वचनलाई अध्ययन गर्छौँ, सधैँ याद गर्छौँ भने तिमीहरूले उन्नति पाउनेछ अनि सफलता पाउनेछ। हामी सबैजना सफलता हुन चाहन्छौँ। सफलता बन्नको लागि हामी हरेक विश्वासीको जीवनमा बाइबल अध्ययनको जीवन हुन एकदम नै महत्त्वपूर्ण छ। यो भयो पहिलो कुरा। अब दोस्रो बुँदा यहाँहरूको बिचमा राख्दैछौँ। दोस्रो कुरा चाहिँ प्रार्थनाको जीवन। प्रार्थनाको जीवन हरेक विश्वासीको जीवनमा प्रार्थनाको जीवन हुनुपर्छ। आफ्नो लागि र अरूको लागि प्रार्थना गरिदिनुपर्छ। अनि बाइबलले के भन्छ त? यदि हामीले फिलिप्पी 4 अध्यायको 6 र 7 पदमा हेऱ्यो भने त्यहाँनिर पाउन सक्छौँ, हरेक कुरामा प्रार्थना र निवेदन सहित धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होस्। अनि यदि हामीले कलसी 4 अध्यायको 2 पदमा हेर्छौँ भने त्यहाँनिर लेखेको छ, सतर्क भएर धन्यवाद सहित प्रार्थनामा लागिरहो। यहाँनिर पावलले फिलिप्पीको मण्डलीमा र कलसीको मण्डलीमा भनेका छन् कि हामीले चाहिँ परमेश्वरमा प्रार्थना गर्नुपर्छ, तिमीहरूको प्रार्थना चाहिँ परमेश्वरमा हुनुपर्छ भनेर जोड दिएको हामी पाउँछौँ। अनि यो फिलिप्पीको मण्डली, कलसीको मण्डलीको लागि मात्रै नभएर आजको यस वर्तमान समयमा हामी जतिजना विश्वासी छौँ, जतिजनाले येशूलाई चिनेका छौँ, उनीहरूको जीवनमा पनि प्रार्थनाको जीवन हुनुपर्छ। प्रार्थनाले के गर्छ भन्दाखेरि प्रार्थनाले परमेश्वरसँग सम्बन्ध गराउने काम गर्छ, परमेश्वरसँग सम्बन्ध बढाउने काम गर्छ। प्रार्थना हमेसा हुनुपर्छ। प्रार्थना आफ्नो लागि, आफ्नो परिवारको लागि, मण्डलीको लागि, समाजको लागि, विश्वास नगर्नेहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। हामीले गरेको प्रार्थनाले हरेक मानिसको जीवनमा ठुलो काम गर्दछ। त्यस कारणले गर्दाखेरि एउटा फलदायक विश्वासीको जीवनमा हुनुपर्ने गुण अथवा हुनुपर्ने कुराहरूमा दोस्रो बुँदा चाहिँ उसको जीवनमा प्रार्थनाको जीवन हुनुपर्छ, हमेसा हुनुपर्छ। चाहे दुःखमा होस् चाहे सुखमा होस्, हरेक परिस्थितिमा हामी धन्यवाद सहित परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्नुपर्छ। हामी कतिपल्ट प्रार्थना त गर्छौँ है, प्रार्थना गर्छौँ, तर धन्यवाद दिन बिर्सी पठाउँछौँ। प्राय जस्तो हामीहरू कस्तो छौँ भने हामी परमेश्वरलाई माग्छौँ, माग्छौँ, जब हामी पाउँछौँ त्यतिकै शान्त बस्छौँ, तर हामी धन्यवाद कहिले पनि दिँदैनौँ। यहाँनिर पावलले फिलिप्पीको मण्डलीमा भन्छ, हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित भनेको छ। त्यहाँनिर धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होस्। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। तपाईँहरू कतिलाई याद छ छैन, यहाँको विशेष गरी यहाँको अमेरिकन गोराहरूले यदि हामी कसैलाई पनि केही कुरा दिन्छ भने हामीले thank you भन्ने शब्द दिएन भने, भनेन भने उनीहरूले अनौठो मान्छ। साथै यदि तपाईँ कसैकोमा जानुहुन्छ र कसैले तपाईँलाई केही कुरा दिन्छ भने तपाईँले धन्यवाद भन्दाखेरि उसलाई एउटा अर्कै फिल हुन्छ है। अनि तर हामीलाई चुन्नुहुने, हामीलाई सबै कुरोबाट बचाउनु हुने परमेश्वरले हामीले जे मागे तापनि परमेश्वरले पुरा गरिराख्नु भएको छ। अनि उहाँले सबै कुराहरू पुरा गर्दा गर्दै पनि हामीले परमेश्वरलाई धन्यवाद दिन बिर्सिरहेका हुन्छौँ, धन्यवादै दिँदैनौँ। आज एउटा समस्या पुरा भयो, भोलि अर्को समस्या आउँछ। खालि हामी प्रार्थना गरेर प्रभु मलाई यस्तो गराइदिनुहोस्, उस्तो गराइदिनुहोस्, मलाई यो गरिदिनुहोस्, तर धन्यवाद त छैन। बितेको समयमा तपाईँको जीवनमा परमेश्वरले अचम्म काम गरेको हुनसक्छ, तर हामीले धन्यवाद दिँदैनौँ। अनि धन्यवाद नदिँदा परमेश्वरलाई पनि कति दुःख लाग्दो होला है। आफ्नो छोराछोरीहरूले जब हामीलाई सृष्टि गर्ने सृष्टिकर्तालाई धन्यवाद नदिँदाखेरि नराम्रो लाग्छ नै पक्कै नै। तर म यहाँहरूलाई चुनौती दिन चाहन्छु, हामी हरेक विश्वासीको जीवनमा एउटा धन्यवादको साथमा प्रार्थनाको जीवन हुनुपर्छ। प्रार्थना सधैँ गर्नुपर्छ। प्रार्थनाले परमेश्वरसँग सम्बन्ध बढाउने काम गर्छ, परमेश्वरसँग नजिक लाने काम गर्छ। प्रार्थना बिनाको मान्छे केही छैन, उसको जीवनमा सधैँ अशान्ति, उसको जीवनमा समस्यै समस्या हुन्छ। तर जब हामी परमेश्वरसँग सम्बन्ध बढाउने काम गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा आशिष दिन्छ, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा परमेश्वरको आशिष बर्सिन्छ। त्यस कारणले गर्दाखेरि हरेक विश्वासीको जीवनमा प्रार्थनाको जीवन सधैँभरि हुनुपर्छ। यो भयो त दोस्रो बुँदा। तेस्रो बुँदा यहाँहरूको बिचमा राख्न गइरहेको छु। एउटा फलदायक विश्वासीको जीवनमा के के कुराहरू हुनुपर्छ, शीर्षक यो छ। यसको तेस्रो बुँदामा हरेक विश्वासीको जीवनमा हुनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि एउटा आराधनाको जीवन, आराधना प्रशंसाको जीवन हुनुपर्छ। तपाईँ एकदम नै अशक्त फिलिङ हुनुहुन्छ, अशक्त हुनुहुन्छ, एकदम नै बिरामी भएको पनि होइन, तर एकदम नै बिरामी भएको जस्तो महसुस तपाईँको जीवनमा एकदम नै गरुङ्गोपनले छाइरहेको हुन्छ। त्यो बेलामा तपाईँ एउटा कुनामा गएर कुनै पनि जानी नजानी भए तापनि एउटा कुनै पनि कोरस गाउँदै परमेश्वरलाई प्रशंसा धन्यवाद दिँदै जानुहुन्छ भने तपाईँको जीवनमा भएको गरुङ्गोपनहरू, तपाईँको जीवनमा भएका अशक्तपनहरू त्यतिखेर हटेर जानेछ। तर तपाईँ मग्न भएर, तपाईँले अरू कुनै कुरामा मन नलगाएर केवल परमेश्वरमा एउटा दृढ लगाएर यदि तपाईँले प्रशंसा गर्नुहुन्छ भने तपाईँको जीवनमा भएका सबै अशक्तपनहरू हटेर जान्छ। मेरो जीवन मैले देखेको छु यस्तो भएको। धेरै वर्ष अगाडि एकजना बिरामी, ओछ्यानमा सुतिरहेको बिरामी, उहाँलाई हामीले सङ्गतिमा लिएर गयौँ। अनि जब हामीले सङ्गतिमा लिएर, एकदम नै ज्वरो आइरहेको थियो त्यो मान्छेलाई। अहिले उहाँ पनि सेवाकाई गरिराख्नु भएको छ अमेरिकामै, सायद नर्थ क्यारोलिनाको त हुनुहुन्छ। र उहाँ एकदम नै बिरामी हुनुहुन्थ्यो, तर पनि हामीले उहाँलाई सेवामा लग्यौँ। अनि हाम्रो हरेक सेवामा, त्यतिखेर हाम्रो हरेक सेवामा चाहिँ आराधना हुन्थ्यो। अनि जब हामीले आराधना चढाइरहेका थियौँ, परमेश्वरलाई प्रशंसा चढाइरहेका थियौँ, हामी एकजुट भएर परमेश्वरलाई प्रशंसा गरिरहेका थियौँ। अनि त्यो बिरामी दाइले पनि प्रार्थना गरिरहेको थियो। जब सेवाको अन्तिममा आमेन गरेर निस्क्यो, त्यतिखेर ऊ पुरा रूपमा जाति भएको थियो। यो मेरो आँखाले देखेको। त्यस कारणले गर्दाखेरि यदि हाम्रो जीवनमा कुनै पनि एउटा अशक्त फिल भइरहेको छ, एकदम नै बिरामी जस्तो महसुस गरिरहेको छौँ, त्यो बेलामा यदि हामी परमेश्वरको नजिक गएर आराधना प्रशंसा गर्छौँ, उहाँलाई धन्यवाद चढाउँदै उहाँको नजिक जान्छौँ भने हाम्रो जीवनमा भएका सबै अशक्तपनहरू हटेर जान्छ। त्यस कारणले गर्दाखेरि एउटा फलदायक विश्वासीको जीवनमा हुनुपर्ने कुरा चाहिँ, तेस्रो कुरा चाहिँ आराधनाको जीवन हरेक विश्वासीको जीवनमा हुनुपर्छ। यदि तपाईँले यूहन्ना 4 अध्यायको 24 पदमा लेखेको छ, त्यहाँनिर यसरी लेखेको छ, हरेक आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। जसले आराधना गर्छ, आराधकहरूले चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। भन्नुको कारण चाहिँ उसले सम्पूर्ण हृदयले, सम्पूर्ण फोकस परमेश्वरमा लगाएर चाहिँ उसले आराधना गर्नुपर्छ है। यहाँनिर लेखेको छ, परमेश्वर हरेक आराधकहरूले चाहिँ आत्मा र सत्यतामा सम्पूर्ण हृदयले चाहिँ आराधना गर्नुपर्छ। यदि हामी हरेक कुराहरू किन्दाखेरि, कुनै पनि क्रिमहरू, कुनै पनि कुराहरू किन्दाखेरि एउटा फाइदा हेरेर किन्छौँ है। हामी सबैलाई थाहा छ यो क्रिम लाउँदाखेरि के हुन्छ, यो लाउँदा के हुन्छ भनेर फाइदा हेरेर किन्ने गर्छौँ। त्यस्तै आराधना गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो जीवनमा भएका अशान्तिपनहरू हटेर जान्छ, हाम्रो जीवनमा भएका एकदम नै अशक्तपनहरू हटेर जान्छ अनि हाम्रो जीवनमा शान्ति र आनन्दले भर्छ। त्यस कारणले गर्दाखेरि हामी सधैँ आनन्द र शान्ति हाम्रो जीवनमा भएको चाहन्छौँ भने हामीले सधैँ आराधना गर्नुपर्छ, प्रशंसा चढाउनुपर्छ। धेरैजनाको सोचमा हुन्छ आराधना प्रशंसा चाहिँ धेरै मानिसहरू भेला भएर मात्रै गर्न सकिन्छ भनेर। धेरैजना मानिसहरू भएको बेलामा गर्दा पनि हुन्छ। तपाईँ एक्लै हुनुहुन्छ भने पनि एक्लै कोठामा बसेर यदि तपाईँले प्रशंसा गर्नुहुन्छ भने त्यहाँनिर परमेश्वरको उपस्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि चाहे समूहमा होस्, चाहे एक्लो होस्, चाहे जुनसुकै परिस्थितिमा किन नहोस्, तपाईँ यात्रा गरिरहे, गाडी कुदाइरहेको अवस्थामा किन नहोस्, यदि तपाईँले गीत कोरस गाउँदै, गीत गाउँदै परमेश्वरलाई प्रशंसा दिनुहुन्छ भने त्यहाँनिर परमेश्वरको उपस्थिति हुन्छ र तपाईँको जीवनमा भएका सबै अशक्तपनहरू येशूले हटाइदिनुहुनेछ अनि शान्ति तपाईँको जीवनमा भरिनेछ। त्यस कारणले गर्दाखेरि हरेक विश्वासीको जीवनमा एउटा आराधनाको जीवन हुन एकदमै महत्त्वपूर्ण छ। म अलिक छिटो छिटो जाँदैछु। अर्को बुँदा छ। अर्को बुँदा चाहिँ हरेक विश्वासीको जीवनमा एउटा सङ्गतिको जीवन हुनुपर्छ। सङ्गति धेरैजनाको भनाइ हुन्छ, मैले विश्वास गरेँ, ग्रहण गरेको छु, बप्तिस्मा गरेको छु, मलाई पढ्न आइहाल्छ, म एक्लै बसेर पढ्छु, घरमै बस्छु, म सङ्गतिमा जाँदिनँ, यस्तो भन्नेहरू पनि धेरै हुन्छ। तर उसले सिकेको, एक्लै सिकेकोमा र सङ्गति अरू मानिसहरूसँग सँगै सिकेकोमा धेरै फरक हुन्छ। उसले बाइबलकै कुराहरू सिक्छ घरमा बसेर, तर समूहमा गएर सिक्दाखेरि अझै धेरै कुराहरू सिक्न सक्छ। अनि हरेक विषय एउटा फलदायक विश्वासीको जीवनमा के के कुराहरू हुनुपर्छ भन्दाखेरि उसको जीवनमा एउटा सङ्गतिमा जाने, सङ्गतिमा हिँड्ने, सङ्गतिमा बस्ने हृदय हुनु एकदमै महत्त्वपूर्ण छ। यदि हामीले प्रेरितहरूको समयमा हेर्छौँ भने प्रेरित 2 अध्यायको 42मा हेऱ्यो भने त्यहाँनिर प्रेरितहरू जब भेला भएर परमेश्वरको प्रशंसा गरिरहेको थियो अनि परमेश्वरको उपस्थितिले उनीहरूलाई एकदम नै भरेको छ अनि त्यसपछि उनीहरू एकता भएर बढेको हामी देख्छौँ त्यहाँनिर। अनि उपदेशकको पुस्तकमा लेखेको छ, उपदेशक 4 अध्यायको 9 देखि 10 यसरी लेखेको छ, यो मलाई एकदम नै मनपर्छ। यहाँनिर लेखेको छ, एक भन्दा दुई असल हो, एउटा लड्यो भने त्यसको मित्रले उठाउन सहायता गर्छ। एक भन्दा दुई असल हो, किनभने एउटा लड्यो भने अर्कोले उठाउनको लागि सहायता गर्छ। भन्नुको मतलब यदि कोही विश्वासी एकदम नै कमजोर फिल गरिरहेको छ, अर्को विश्वासी गएर उसले छोटो एउटा केही वचन बोलिदियो भने उसलाई अझै पनि बढ्नको लागि सहायता पुग्छ। यहाँहरू सबैलाई थाहा छ, हामी सबैजनाले डल्ले खोर्सानी रोप्ने गर्छौँ है। डल्ले खोर्सानी सबैलाई मनपर्छ, डल्ले खोर्सानी। अनि डल्ले खोर्सानी तपाईँले रोप्नुहुन्छ, गमलामा लाएर रोप्नुहुन्छ होला, बारीमा रोप्नुहुन्छ होला, रोपेर त्यत्तिकै छोडिदिनु हुन्न नि है। त्यसलाई हुर्काउनको लागि, बढाउनको लागि, ठुलो बनाउनको लागि पानी लाउनुहुन्छ, त्यसपछि अरू के के कुराहरू अझै पनि बढ्ने कुराहरू लाउनुहुन्छ, मल लाउनुहुन्छ। पटक पटक पानी लगाएर मात्रै त्यो ठुलो हुन्छ अनि त्यसले फल फलाउने काम गर्छ। त्यस्तै एउटा विश्वासी, एउटा कमजोर विश्वासीलाई बढाउनको लागि पनि उसको जीवनमा सङ्गति हुन एकदमै महत्त्वपूर्ण छ। एक अर्कामा सङ्गति हुन एकदम नै जरुरी छ। एकले अर्कोलाई उठाउन सहायता गर्छ, एकले अर्कोलाई जब हौसला दिन्छ उसलाई अझै पनि बढ्नको लागि साहस पुग्छ। त्यस कारणले गर्दाखेरि हरेक विश्वासीको जीवनमा एउटा सङ्गतिमा हिँड्ने, सङ्गतिमा जाने मन अथवा सङ्गति हुन एकदम नै जरुरी हुन्छ है। हितोपदेशको पुस्तक तपाईँले पढ्नुभयो भने त्यहाँनिर बडो एकदम नै ज्ञानको कुराहरू सिक्न सक्छौँ।
त्यहाँनिर भनेको छ जो अल्छी छ अल्छीहरूलाई चाहिँ कमिला कहाँ जा र ज्ञान सिक भनेर त्यहाँनिर हितोपदेशको वचनमा लेखेको छ। हामी कतिपल्ट सङ्गतिमा हिँड्नको लागि एकदम नै अल्छी मान्छौँ, घरमै बसेर बरु केही कुराहरू गर्छु भन्ने खालको सोच राख्छौँ। तर जब हामी सङ्गतिमा जान्छौँ एउटा अर्कोबाट धेरै नयाँ नौलो कुराहरू सिक्न सक्छौँ। हामी अझै पनि आत्मिक रूपमा बढ्नको लागि चाहिँ हाम्रो जीवनमा एउटा सङ्गति हुनुपर्छ, एक अर्कामा सङ्गति हुनुपर्छ, एक अर्कामा सङ्गतिमा जाने मन हरेक विश्वासीको जीवनमा हुनुपर्छ। यो छ चारौँ कुरा। अब पाँचौँ कुरा राख्दैछु। पाँचौँ कुरा चाहिँ परमेश्वरको डर हरेक विश्वासीको जीवनमा हुनुपर्छ। परमेश्वरको डर, यदि परमेश्वरको डर छैन भने उसले सबै कुराहरू गर्छ, उसलाई जे मन पर्यो त्यही गर्छ। परमेश्वरको डर नभएको मान्छेले जे पाए त्यही गर्छ। र परमेश्वरको डर हामी विश्वासी, यदि उसले साँचो रूपमा प्रभुलाई विश्वास गरेको, यदि उसले साँचो रूपमा प्रभुलाई विश्वास गरेर आफ्नो हृदयमा राखेको हो भने उसले परमेश्वरको डर सधैँ बोक्नुपर्छ। परमेश्वरको डर यदि हामीले हितोपदेश 1 अध्यायको 7 पदमा हेऱ्यो भने त्यहाँनिर पाउँछौँ, परमेश्वरको भय अथवा परमेश्वरको डर चाहिँ ज्ञानको सुरुवात हो है। अनि साथै हामीले देख्न सक्छौँ हितोपदेश 15 अध्यायको 33 पदमा लेखेको छ, परमेश्वरको भय अथवा परमेश्वरको डरले चाहिँ मानिसलाई बुद्धि सिकाउँछ। यदि हामीलाई यदि बुद्धिको खाँचो छ भने हामीले परमेश्वरको डर हाम्रो जीवनमा राख्नुपर्छ। यदि हामीले परमेश्वरको डर हाम्रो जीवनमा राखेको छ भने हामी कुनै पनि गल्ती अथवा परमेश्वरको वचन विपरीतका कामहरू गर्न गइरहेका छौँ भने हामीलाई परमेश्वरको वचनले रोक्दछ है। त्यस कारणले गर्दाखेरि हामी यी अरू अरू विभिन्न कुराहरूबाट बाँच्नको लागि चाहिँ सधैँ परमेश्वरको डर राख्नुपर्छ है। परमेश्वरको डर हरेक विश्वासीको जीवनमा हुनुपर्छ। अन्तिम कुरा राख्दैछु। अन्तिम बुँदा चाहिँ हरेक विश्वासीको जीवनमा एउटा क्षमाशील हृदय हुनुपर्छ। कतिपल्ट हामी एकअर्कालाई क्षमा दिन सक्दैनौँ। यदि कसैले तपाईँलाई केही कुराहरू भन्यो भने यसलाई चाहिँ म केही गरेरै छाड्छु, एउटा अहमपन्ता, एउटा घमण्डले हामीलाई सताउँछ। तपाईँहरूलाई कतिलाई थाहा होला, थाहा छैन होला, हामीले परमेश्वरलाई विश्वास गरेका हौँ। अनि एकजना जो छ शैतान, शैतानले चाहिँ विश्वासीहरूलाई अगाडि बढेको कहिले पनि चाहँदैन। एउटा नम्र भएर बढेको शैतानले कहिले पनि चाहँदैन। यदि तपाईँले पहिलो पत्रुस 5 अध्यायको 8 पदमा हेर्नु भने लेखेको छ त्यहाँनिर, सचेत रह र जागा रह, तिमीहरूको शैतान कसलाई भेटौँ र कसलाई निल्यालौँ भनेर गर्जने सिंह झैँ ढुकेर बस्दछ। भन्नुको मतलब चाहिँ शैतानले धेरै तपाईँलाई लडाउनको लागि, तपाईँलाई परमेश्वरदेखि टाढा गराउनको लागि, परमेश्वरको वचनदेखि अलिकति पर लानको लागि कोसिस गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि सतर्क रहनु पर्यो, अलिकति टाढा रहनु पर्यो है। शैतानले हामीलाई एकदम नै लडाउने कोसिस गरिरहेको हुन्छ। अनि जब हामी कसैलाई क्षमा दिनुपर्ने, क्षमा लिनुपर्नेमा यदि हामीलाई चाहिँ एउटा घमण्ड जब हाम्रो जीवनमा आउँछ भने शैतानले तपाईँलाई रोकिरहेको हुन्छ। अनि हरेक विश्वासीको जीवनमा एउटा क्षमाशील हृदय हुनुपर्छ। क्षमा दिने र लिन जान्नुपर्छ है। क्षमा दिनुपर्छ, किनभने हामी सबैलाई थाहा छ, हामी सबैले येशूलाई विश्वास गरेका छौँ। अनि जब हामी पनि पापी थियौँ, प्रभुलाई पाउन भन्दा अगाडि हामी सबैजना पापी थियौँ। परमेश्वरले कहिले पनि भन्नु भएन यिनीहरूले चाहिँ मेरो विरोधमा काम गरेको छ, म यिनीहरूलाई क्षमा गर्दिनँ भनेर कहिले पनि भन्नु भएन। तर उहाँले सबैलाई प्रेम गर्नुभयो। हामी जस्तो सुकै भए तापनि उहाँले नछुटाइकन एकै लेभलमा सबैलाई प्रेम गर्नुभयो, वास्ता गर्नुभयो। अनि उहाँले हाम्रो जीवनमा भएका सबै पापलाई क्षमा गरेर धर्मी ठहराउनु भयो। अनि त्यो परमेश्वरलाई हामीले विश्वास गरेका छौँ, त्यो परमेश्वरलाई हामीले आफ्नो हृदयमा राखेका छौँ भने हाम्रो जीवनमा पनि क्षमाशील हृदय हुनुपर्छ। हामी यदि येशूको सन्तान, यदि हामी परमेश्वरको सन्तान हो भने परमेश्वरले हामीलाई जे कुराहरू सिकाउनु भएको छ हरेक विश्वासीको जीवनमा पनि एउटा क्षमाशील हृदय हुनुपर्छ। जब येशू क्रिस्टलाई क्रुसमा झुन्ड्याइरहेको थियो, जब ऊ मर्न लागिरहेको थियो, उसले आफ्नो प्राण त्याग्न लागिरहेको थियो, अनि त्यतिखेर पनि उसले प्राण त्याग्नुभन्दा अगाडि हे परमेश्वर, हे पिता, यिनीहरूले जे गर्दैछन् यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्, उहाँले त्यसो भनेको छ। अनि त्यो परमेश्वरलाई हामीले विश्वास गरेका छौँ, त्यो परमेश्वरलाई हामीले आफ्नो हृदयमा राखेका छौँ। यदि हामीले उहाँलाई विश्वास गरेका छौँ, यदि हामीले उहाँलाई आफ्नो हृदयमा राखेका छौँ भने उहाँले जस्तो गरेको छ त्यही कुराहरू चाहिँ हामीले गर्नुपर्छ। येशूले हामी सबैको लागि एउटा उदाहरण छोड्नु भएको छ है। येशू परमेश्वरको पुत्र भएर पनि आफूलाई एउटा नम्र तुल्याउनु भयो, सबैलाई क्षमा गरिकन उद्धार र मुक्ति दिनुभयो। हाम्रो जीवनमा पनि एउटा क्षमाशील हृदय हुन एकदम नै महत्त्वपूर्ण छ है। यो क्षमा दिनको लागि एकदम नै गाह्रो पर्छ है, एकदम नै गाह्रो पर्छ। अनि जब शैतानले तपाईँलाई मौका लिन्छ अनि ए त्यसलाई क्षमा दिनु पर्दैन पर्दैन भन्ने खालको त्यस्तैमै तपाईँलाई जोड गराउँछ। तर ती सबै कुरालाई ख्याल नगरिकन यदि तपाईँले एउटा अर्कोलाई क्षमा दिनुहुन्छ भने, यदि तपाईँले एउटा अर्कोलाई क्षमा दिनुहुन्छ भने त्यहाँनिर परमेश्वरको उपस्थिति हुन्छ। अनि परमेश्वरको सन्तानहरूमा, येशूलाई विश्वास गर्ने विश्वासीहरूको जीवनमा एउटा क्षमाशील हृदय हुन एकदम नै महत्त्वपूर्ण छ। क्षमा दिन र लिन जान्नुपर्छ, एउटा अर्कोलाई क्षमा दिनुपर्छ। फल्नाले मलाई त्यसो गरे म बोल्दै बोल्दिनँ, ठुस्स परेर सोडा खाएको जस्तो भएर हिँड्नु हुँदैन। हामीले एउटा अर्कोलाई क्षमा दिनुपर्छ। हामी कतिपल्ट क्षमै दिन चाहँदैनौँ। अनि बाइबलमा लेखेको छ, यदि तिमीहरूको बिचमा अथवा तिम्रो भाइको विरोधमा कुनै पनि कमजोर छ, कुनै पनि गल्ती छ भने पहिला भाइसँग क्षमा माग अनि आएर भेटी चढाऊ भनेर त्यहाँनिर बाइबलमा लेखेका हामी पाउँछौँ। यस कारणले गर्दाखेरि हामीले एउटा अर्कालाई क्षमा दिनुपर्छ अनि एउटा अर्कालाई क्षमा दिन पनि जान्नुपर्छ। र एउटा फलदायक विश्वासीको जीवनमा के के कुराहरू हुनुपर्छ भन्दाखेरि क्षमाशील हृदय हुन एकदम नै महत्त्वपूर्ण छ। मेरो समय अझै पनि 3 मिनट छ र म तपाईँहरूको बिचमा फेरि पनि एकपल्ट बुँदाहरूलाई दोहोऱ्याउन गइरहेको छु। एउटा फलदायक विश्वासीको जीवनमा के के कुराहरू हुनुपर्छ भन्दाखेरि पहिलो कुरा उसको जीवनमा बाइबल अध्ययनको जीवन हुनुपर्छ। अनि दोस्रो कुरा एउटा फलदायक विश्वासीको जीवनमा हुनुपर्ने गुण उसको जीवनमा प्रार्थनाको जीवन हुनपर्छ। अनि तेस्रो कुरा उसको जीवनमा आराधनाको जीवन हुनुपर्छ, आराधना प्रशंसा दिने हृदय हुनुपर्छ। अनि चौथो कुरा एउटा सङ्गतिको जीवन, सङ्गतिमा हिँड्ने अथवा सङ्गतिको जीवन हुनुपर्छ। अनि पाँचौँ कुरा चाहिँ उसकोमा परमेश्वरको डर हुनुपर्छ। अनि छैटौँ कुरा चाहिँ क्षमाशील हृदय हुनुपर्छ। येशूले हामीलाई क्षमा दिनुभयो, हामीले पनि अरूलाई क्षमा दिन र लिन जान्नुपर्छ। यही कुराहरू यहाँहरूको बिचमा राख्दछु। विशेष गरी यदि अहिले बोलिएका कुराहरूमध्ये यदि हाम्रो जीवनमा कुनै कुराहरू एकदम नै कमजोर छ भने समय छँदै नै परमेश्वरको नजिक जानुहोस् र परमेश्वरको अघि तपाईँको जीवनमा भएको कमजोरी कुराहरूलाई राख्नुहोस्, उहाँले क्षमा दिनुहुन्छ। पहिलो यूहन्ना 1 अध्यायको 9 पदमा लेखेको छ, हामीले विश्वास गरेको परमेश्वर चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँले यदि हामीले आफ्नो कमजोरी कुराहरूलाई येशूको नजिक लिएर जान्छौँ भने उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। यस कारणले गर्दा यहाँहरूलाई यही चुनौती दिन चाहन्छु, यदि तपाईँको जीवनमा पनि कुनै पनि कमी कमजोरी छ भने समय छँदै नै येशूको नजिक जानुहोस् अनि आफ्नो कमजोरी कुराहरूलाई राख्नुहोस्। अनि यो कुराहरू चाहिँ हरेक विश्वासीको जीवनमा हुन एकदम नै महत्त्वपूर्ण छ। यो कुराहरू चाहिँ हरेक विश्वासीको जीवनमा हुनुपर्छ। यदि यो कुराहरू हरेक विश्वासीको जीवनमा छैन भने उसको जीवनमा पटक पटक शैतानले मौका खोजिरहेको हुन्छ। यस कारणले गर्दाखेरि यी सबै कुराहरूबाट बाँच्नको लागि चाहिँ अहिले राखेको छवटा बुँदाहरू हरेक विश्वासीहरूको जीवनमा हुन एकदमै महत्त्वपूर्ण छ। यति भन्दै आजको यो वचनलाई म यहाँ नै राख्दछु। मेरो समय सिद्धिसकेको छ। परमेश्वरले यो वचन पढाइमा आशिष दिउन्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद मलाई यो वचनको समय दिनुभएको लागि। धन्यवाद।